पढ्न पनि पर्यो। अनुमतिले मैले नगरपालिकाका प्रमुख श्री मीना कुमारी लामाज्यूलाई हस्तान्तरण गरे। कार्य सुसम्पन्न भयो। इति सम्वत 2081 साल पौष 8 गते रोज 2 शुभ।
तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरज्यूकोलाई पनि सम्झन चाहन्छु र उहाँको यो नातिले बनाउनु भएको यो डिजाइन 24 वर्षको लगभग उमेरमा यो बनाउनु भएको डिजाइन आज यसले फेरि स्वर्ण जयन्ती मनाइरहेको छ। मलाई यो 50 वर्षको हाराहारीमा यो पुगेको छ। हामी मकवानपुरवासी मात्रै नभएर सिङ्गो बागमती प्रदेशको, सिङ्गो नेपालको यो ऐतिहासिक यो सुरुङमार्ग हो। यो अध्ययन थलो र त्यतिखेरको प्रविधि बिना डिजाइन गरेको र प्रविधि नभित्रिँदै यो सुरुङमार्ग बनिरहँदाखेरि यसले एउटा सिकाइको माध्यम पनि बन्नेछ।
बाटै स्थानीय चेतनाबाटै विश्वमै प्राप्त गरेको ज्ञानको यहाँ प्रयोग गरिएको रहेछ। त्यो प्रयोगमा लागेका पसिनाहरू, मस्तिष्क चलाउनेहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। मैले नीति कार्यक्रम बनिरहेको बखतको सन्दर्भ तपाईँलाई म राख्न चाहन्छु। रुबी।
पर्यटकीय क्षेत्र मकवानपुरमा भएका पर्यटकीय क्षेत्रहरूमध्ये सबभन्दा उत्कृष्ट स्तरको यो हुन्छ भन्ने मलाई लाग्छ, किनभने यो सबैभन्दा नवीनतम प्रयत्न हो र त्यसले गर्दाखेरि यसको महत्त्व अझ बढी बढ्नेछ। र यो निर्माण गर्नका निमित्त धेरै साथीहरूको अत्यन्तै ठुलो मेहनत छ, लगनशीलता र उहाँले इमान्दारीका साथ काम गर्नुभएको छ, जसलाई मैले।
बागमती प्रदेश सरकार नयाँ निर्माणसँगै इतिहासलाई जीवन्त राख्ने कर्म गर्दछ। त्यो कर्मको निरन्तरता अथवा त्यो कर्मको श्रृङ्खला आजको यो उद्घाटन समारोह हो भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। एक शताब्दी अगाडिको त्यो गरिबिलो इतिहासलाई जिउताउने र महत्त्वपूर्ण योगदान दिने यस कार्यको लागि यो श्रेय म बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय डोरमणि पौडेलज्यूलाई दिन चाहन्छु। त्यसै गरी तत्कालीन बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयाललाई पनि म श्रेय दिन चाहन्छु। त्यसै गरी प्रेम बमजन लगायत स्थानीय बासिन्दाहरू, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर साथीहरू, त्यसै गरी निर्माण व्यवसायीहरू जसले यो गरिबिलो इतिहासलाई फेरि बिउताउनु भएको छ। यहाँ।
लाई अहिले रिभ्यालुएसन रिह्याब गरेर जुन पुनर्निर्माण गरेको छ र पुनर्निर्माण गर्ने क्रममा आज सम्पन्न भएर एक वर्ष पछाडि पनि अहिले हस्तान्तरण गर्दैछौँ हामी। र यसलाई पहिला नम्बरमा हामीले यसलाई पहिला यो पुनर्निर्माण हुनुभन्दा अगाडि यसका संरचनाहरूको विषयमा र यसलाई मास्टर प्लान बनाएर बनाएको भए अझै उत्तम हुन्थ्यो। र मास्टर प्लान बनाउने विधि हामीले पर्यटनलाई प्रवर्धन गर्ने र सम्पदालाई जोगाउने हो। सम्पदा यो सम्पदाको रूपमा यो हुन्थ्यो र पर्यटनलाई गर्दाखेरि इतिहासहरू लेख्नुपर्छ र यसलाई एनएमई।